हुन्थेन भनेको त त्यो त अभियसली म्यानेजमेन्टको डिफल्ट हो नि त, एन्फाले गर्न नसकेको हो नि त। एन्फामा धेरै पोलिटिक्स छिर्ने, अर्गनाइज गर्न नसक्ने, आफू आफू बिच भोटको लागि लडाइँ भइराख्ने होइन, अनेक अनेक काण्डले गर्दाखेरि हुने हो। कहिलेकाहीँ नेचुरल डिजास्टरले नहुनु is a different thing, त्यो बहाना अर्थक्वेकले नहोला, कोभिडले नहोला भने संसारभरि हुँदैन त्यस्तो त। बट रेगुलर हुनुपर्ने ठाउँहरूमा भइरहेको हुँदैन। अनि मलाई अचम्म लाग्छ कस्तो भने अध्यक्ष, पूर्व अध्यक्षज्यूहरूको कार्यकालमा मेरोमा त 5 वर्ष हुँदाखेरि 2 वर्ष त गरे हो त, त्यो पनि काहीँ सानो। 5 वर्ष हुँदा मैले 5 वर्ष लगातार गरेँ, छैटौँको लागि मैले स्पोन्सर खोलेर रेडी भएर छोडे हो है, त्यो भन्दा पो ए अचिभ गरेछु भन्ने हो त भने। त्यस्तो त्यो यो वायात वायातको स्टेटमेन्ट आउँछ क्या। सो सबैको समयमा यस्तो यस्तो ग्याप हुन्थ्यो। एउटा कुरा दुःखको कुरा, नेपाल गभर्मेन्ट चलाउन जो पनि पुग्नुहुन्छ नि, पार्लियामेन्ट, संसद जितेर उहाँहरू स्पोर्ट्सबाट कोही पनि पुग्नु भएको छैन क्या अहिलेसम्म क्या।
छैन, हो, प्रब्लम
जसरी इमरान खान पुग्यो भन्दाखेरि उसले सिधै स्पोर्ट्सलाई माया गरिदिन्छ नि त देशको, होइन।
हो।
त्यो हिसाबले चाहिँ फुटबलको चाहिँ फुटबल होइन, आज स्पोर्ट्सकै त्यो लेभलमा कोही पनि पुगेन कि। अनि त्यहाँ डिसिजन मेकिङको मेन डिसिजन मेकिङमा खेलकुदलाई बजेट कति चाहिन्छ, यसको इन्फ्रास्ट्रक्चरलाई के गर्नुपर्छ, एक्सपर्टाइज मान्छे नै छैन।